दर्शकबिन, आज हामीले एकदमै खुसीको खबर पनि लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ टिकटको पैसा अलि कम गर्नु पर्यो भनेर। दर्शकबिनहरू, तपाईलाई मैले एउटा कुरा जानकारी गराउन चाहे। अब एयरलाइन्सले आफ्नो इच्छा अनुसार नेपाली नागरिकहरूलाई विदेशबाट नेपाल ल्याउने भनेर सरकारले कोटा हटाइदिएको छ। कोटा हटाइदिइसकेपछि एयरलाइन्सले अब जति पनि नेपालीहरू ल्याउन पाउनेछ। त्यस कारणले चाहिँ अब दर्शकबिन तपाई आफैले अनुमान गर्न सक्नुहुनेछ अब एयरलाइन्सको भाडा दर घट्छ भनेर, किनकि नेपाल सरकारले कोटा तोकिदिएको थियो। त्यसै कारणले पनि एयरलाइन्सले आफ्नै मनपरीमा यात्रुहरूको भाडा लिएका थिए। अब एयरलाइन्सहरू थपिँदै पनि छन् दर्शकबिन, अब अन्य एयरलाइन्स पनि थपिन्छन् दर्शकबिन। अब एयरलाइन्स बीच प्रतिस्पर्धा हुनेछ। अब कुन एयरलाइन्सले कति यात्रु लैजाने, कति छिटो यात्रुहरू लैजाने भन्ने प्रतिस्पर्धा हुन्छ। अब जसले सस्तोमा लैजान्छ त्यही एयरलाइन्सका धेरै टिकटहरू बिक्री हुन्छन्। त्यस कारणले पनि हवाई उडानको भाडा दर सस्तिनेछ दर्शकबिन। यो कुरालाई ध्यान दिनुहोला दर्शकबिन। अब दर्शकबिन, विदेशी एयरलाइन्सले पनि अनुमति पाउनेछन् र नेपाल सरकारले PCR report सहजीकरण भएका देशबाट एयरलाइन्सहरू तोकेको थियो, ती एयरलाइन्स मिलाई धेरै हवाई उडानहरू हुनेछन्। एयरलाइन्स बीच प्रतिस्पर्धा हुनेछ, त्यसकारणले टिकटको भाडा दर सस्तिनेछ दर्शकबिन। दर्शकबिन, यसैगरी आज आफ्नै खर्चमा विदेशबाट घर फर्केका श्रमिकको पैसा फिर्ता हुन्छ भन्ने विषयवस्तुमा जानकारी गराउन चाहेको छु। यो चाहिँ श्रम मन्त्रालयबाट आएको खबर हो दर्शकबिन। दर्शकबिन, तपाई पनि विदेशबाट आउँदै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला पनि भन्न चाहन्छु। कोरोना महामारीका कारण सङ्कटमा परेर स्वदेश फर्किनका लागि श्रमिकको नेपाल फर्कँदा भएको खर्च फिर्ता पाउने भएका छन्। सामाजिक सुरक्षा श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवले वैदेशिक रोजगारमा गएर कोरोनाका कारण रोजगारी गुमाई स्वदेश फर्किन बाध्य भएका श्रमिकको नेपाल आउँदा लागेको खर्चको शोध भर्ना गरिने बताएका छन्। दर्शकबिन, अहिले पछिल्लो समयमा जति पनि विदेशमा जानु भएको छ उहाँहरू कोरोनाको कारणले रोजगारी गुमाउनु भएको छ, त्यस्ता नागरिकहरू आफ्नै खर्चमा नेपाल आउनु भएको छ भने त्यस्ता मानिसहरूको हवाई उडान सबै खर्च फिर्ता गरिनेछ। डीसी नेपालको मजदुर महासंघ कुरा गर्दै मन्त्री यादवले त्यसरी फर्किएका नेपालीको भएको खर्चको बिल वैदेशिक रोजगार विभागमा बुझाएमा शोध भर्ना गर्ने सरकारको निर्णय गरिएको जानकारी दिए। दर्शकबिन, त्यस्ता जुन रोजगारी गुमाएका मानिसहरू छन् त्यस्ता मानिसहरूले त्यो सम्पूर्ण खर्चको बिल रोजगार विभागमा बुझाउनु पर्नेछ। यसअघि सरकारले वैदेशिक रोजगारका क्रममा समस्यामा परेकाहरूका लागि उद्धार उडान भने पनि उनीहरू आफैले सम्पूर्ण खर्च बेहोरेका थिए। तर सर्वोच्च अदालतले विदेशमा सङ्कटमा परेका नेपालीको निशुल्क उद्धार गर्न सरकारलाई आदेश दिएपछि सरकारले हालै निर्देशिका बनाएर कार्यान्वयनको तयारी गरेको छ। तर हालसम्म निशुल्क उद्धारबाट नेपाली ल्याएको छैन। मन्त्री यादवले यही भदौ 8 गते विभिन्न मुलुकबाट 86 जनाको निशुल्क उद्धार गर्नका लागि 30 लाख रुपैयाँ पठाएको जानकारी दिए। मन्त्री यादवले हाल नेपाल फर्कन चाहने नेपाली श्रमिकको संख्या 1,25,000 रहेको बताए। उनले खाडी र मलेसिया गरी 8 मुलुकमा मात्र 83,487 जना नेपालीको तत्काल उद्धार गर्नुपर्ने जनाए। उनका अनुसार योहीमा 37,000 भन्दा बढी नेपाल आउनुपर्ने छन् भने कतारमा 13,000, ओमनमा 1,802 जना र मलेसियामा 9,320 र साउदी अरेबियाको रियादमा 16,777 र जेदामा 2,660 जना रहेका छन्। यसैगरी बहराइनमा 613 जना र कुवेतमा 5,000 भन्दा धेरै नेपालीहरू स्वदेश फर्कने तयारीमा रहेको बताएका छन्। उनले यी सबै नेपालीलाई एक महिनाभित्र स्वदेश ल्याउने गरी कार्ययोजना बनाएको जानकारी दिए। उनले भने यी सबै नेपालीलाई ल्याउन 332 उडानको आवश्यकता पर्छ। सबै कुरा नियमित भए एक महिनाभित्र सबैलाई नेपाल ल्याउँछौ। उनले निशुल्क उद्धार गर्ने नेपालीलाई विदेशबाट घरसम्म पुग्न लाग्ने सबै खर्च वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषको रकमबाट बेहोरिने बताए। उनले विदेशबाट कोरोनाको PCR परीक्षण गरेर आउनेलाई सिधै घरसम्म जान दिइने बताए। दर्शकबिन, अब एक महिनाभित्र जति पनि नेपाल आउन चाहने नेपालीहरू छन् तिनीहरूलाई 332 उडान गरेर 332 वटा उडान गराएर उनीहरूलाई नेपाल ल्याइनेछ। निशुल्क उद्धार हुने नेपालीलाई पनि विदेशबाट घरसम्म पुग्ने सम्पूर्ण खर्च वैदेशिक रोजगार कल्याणकारी कोषको रकमबाट सम्पूर्ण खर्च बेहोरिदिनेछ दर्शकबिन। यसैगरी दर्शकबिन, मन्त्री यादवले उडान नभएका कारण संयुक्त अरब इमिरेट्स युएईमा ओभर स्टेको फाइन तिर्न नसकेर उतै अल्पत्र परेको विषयमा सरकारले आवश्यक निर्णय गर्ने बताएका छन्। दर्शकबिन, केही दिन पहिले एउटा समाचार राखेका थियौं, 70 जना जति नेपालीहरू चाहिँ ओभर स्टेको फाइन तिर्न नसकेर उतै अल्पत्र परेका थिए। त्यस्ता नेपालीहरूलाई अब त्यस्ता नेपालीको बारेमा सरकारले अब छलफल गर्दैछ। उनले भने फाइन तिर्न नसकेर अल्पत्र परेकालाई उतै बस्न दिने कुरा भएन, सरकारले आवश्यक निर्णय गर्छ, उनको उद्धार हुन्छ। दर्शकबिन, त्यस्ता नागरिकहरूलाई सरकारले उद्धार गर्ने विषयमा कदम चालिरहेको छ। मन्त्री यादवले भाडा महँगो भएको विषयमा बोल्दै टिकटको व्यापारमा सेडकेट भएको उल्लेख गर्दै सरकारले तोके भन्दा धेरै भाडा लिन नपाइने गरी व्यवस्था गरिएको बताएका छन्। दर्शकबिन, उनका अनुसार अब अन्तर्राष्ट्रिय उडानको कुनै दिन कोटा तोकिदिएकोले आवश्यकता अनुसार उडानका लागि अनुमति दिएका थिए। मन्त्री यादवले विदेशबाट सिप सिकेर फर्किएका नेपाली युवालाई स्वदेशमा रोजगारी सिर्जनाका लागि सरकारले अवसर जुटाउने समेत बताएका छन्। दर्शकबिन, अब विदेशबाट जति पनि नेपालीहरूले सिप सिकेर आउनुहुन्छ त्यस्ता नेपालीहरूको लागि सरकारले नै अब रोजगारी दिने भनेको छ। दर्शकबिन, उनले श्रम सूचना बैंक बन्ने तयारीमा रहेको भन्दै सूचना बैंक बनेपछि युवाहरूलाई रोजगार दिन सहज हुने बताए। उनले श्रमिकलाई लगानी गर्न श्रम बैंक समेत स्थापना गरिने बताएका छन्। अब नेपालमा दर्शकबिन रोजगारी गर्नेहरूको लागि श्रम बैंक पनि बन्दैछ। दर्शकबिन, तपाईहरुलाई खबर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा गई आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला।